तपाईँले भाग्नु भएको छ, तपाईँ अहिले त्यो कुरोहरूबाट अलग हुनुभएको छ। तर त्यो स्पिरिटले तपाईँलाई अहिलेसम्म तपाईँलाई फलो गरिराखेको छ। त्यो स्पिरिटले तपाईँलाई अहिलेसम्म फलो गरिराखेको छ। त्यो स्पिरिटको कारण, त्यो आत्माको कारणले गर्दाखेरि तपाईँलाई यस्तो प्रकारको रिस उठ्छ, यस्तो डरलाग्दो तपाईँलाई हाई टेम्पर हुन्छ, जस्तो प्रकार तपाईँ रिस उठ्दै गर्दाखेरि तपाईँको समझले बेला बेला तपाईँलाई भ्याउँदैन। भएको वस्तुहरू, केही चिजबिजहरू तपाईँले के भन्छ हिर्काइराखेको, केही भित्ताहरूलाई हिर्काइराखेको, बेड टेबलहरूलाई तपाईँले डङ डङ हिर्काइराखेको कुरो म देख्दछु। त्यो स्पिरिटको कारणले गर्दाखेरि जो यस्तो अवस्थामा हुनुहुन्छ, प्रभुको प्रेजेन्समा परमप्रभु परमेश्वरले तपाईँलाई यो सबै कुरोबाट परमेश्वरले तपाईँलाई निको गर्दै हुनुहुन्छ। आफ्नो दाहिने हात आफ्नो हृदयमा तपाईँले राख्नुहोस् र भन्नुहोस्, प्रभु तपाईँले मलाई यो कुरोहरूबाट तपाईँले मलाई कम्प्लिटली तपाईँले छुटकारा गरिदिनुहोस्। तपाईँलाई छुटकारा गर्दै हुनुहुन्छ। अनि जो खुट्टा तपाईँको देब्रे खुट्टामा समस्या भएको व्यक्तिले तपाईँको खुट्टामा हात राख्नुहोस्। अनि एउटा हार्ट पनि म देख्दैछु, यस्तो मुटु पनि तपाईँलाई बेला बेला मुटु, तपाईँको मुटुको समस्या म देख्दैछु। मुटुको पीडाले गर्दाखेरि तपाईँलाई बेला बेला गाह्रो हुन्छ। तपाईँको हात आफ्नो हृदयमा राख्नुहोस्, मुटुमा राख्नुहोस्। प्रभु येशू मसीह, पवित्र आत्मा, तपाईँले आफ्नो प्रियहरूलाई प्रेम गरेकै कारणले गर्दाखेरि तपाईँले निको गर्नुहुन्छ। तपाईँले प्रेम गरेकै कारणले गर्दाखेरि यहाँलाई तपाईँले चङ्गाइ र छुटकारा गर्दै हुनुहुन्छ। धन्यवाद परमेश्वर। Thank you, Jesus. Thank you, Jesus. येशूको नाउँमा सबै प्रकारको यस्तो स्पिरिटहरूलाई येशूको नाममा रद्द तुल्याउँदछु। सबैमाथि पवित्र आत्मा तपाईँको अभिषेक, प्रभु येशू तपाईँको शक्तिशाली हात प्रत्येकमाथि रहि नै रहोस्। ख्रीष्ट येशूको नाममा। आमेन, आमेन। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो पदोन्नति, how to promote, कसरी हामीलाई आफ्नो उन्नतिको खोजी गर्ने। तपाईँले बुझ्दै हुनुहुन्छ नि, एउटा आराधकले, एउटा वर्सिप लिडरले जहिले पनि आफ्नो उन्नति उनले उहाँको उपस्थितिमा खोज्दछ। आराधना कति बेला सुरु हुन्छ? अच्छा, एउटा उदाहरणको लागि उहाँको मैले प्रशंसा गर्नु छ भने, उहाँलाई मैले प्रशंसा गर्नु छ भने उहाँको छेउमा पुग्नुपर्छ। छेउमा पुगिसकेपछि चाहिँ यो भाइको कति राम्रो कपाल, भाइको कति राम्रो कान, कति राम्रो कपडा, कति राम्रो किबोर्ड बजाएको, बिहा गर्नुभएको, बिहा गरेको भए कति राम्रो श्रीमती हुन्थ्यो होला। जे पनि छ उसको प्रशंसा गर्नको लागि यहाँ आएर गर्नुपर्ने हुन्छ। गर्लफ्रेन्ड छ? छ अरे। यहाँ छ? म त बिहा पो गरिदिन्थेँ। गर्लफ्रेन्ड छ, अब बिहा गर्नको लागि होइन, टाइम पासको लागि त होइन होला। बिहा कहिले गर्ने? प्रार्थना गर्दैछ, प्रार्थना गरिदिनुहोस् है उनको बिहाको लागि है। सुँगुर पाल्दै गर्नु होला है। राई पास्टरले खालि सुँगुरको कुरा गर्छ है। सबै कुरो, गर्लफ्रेन्ड कति राम्रो, कति राम्रो भयो, सबै कुरो। म यहाँ आइपुगेर चाहिँ सबै कुरोहरू, यो रुमाल पनि कति राम्रो। पसलमा तपाईँ खसीको मासु किन्नु जानुहुन्छ, खसीको मासु बनाएर चाहिँ कस्तो दामी खानुपर्ने हो। तर पसलमा जानुको लागि, त्यो पसलमा खसीको मासु ल्याउनुको लागि तपाईँ यहाँबाट इनड्राइभ मगाउनुहुन्छ, या त मोटरसाइकलमा चढ्नुहुन्छ, स्कुटीमा चढ्नुहुन्छ, या त कसरी हुन्छ, त्यहाँ चढेर त्यो पसलमा जानु निकै टाढो पुगेर चाहिँ, त्यो पसलमा पुगेर चाहिँ तपाईँले खसीको मासु ल्याउनुहुन्छ। तर पसल छ पर, अलिकति छेउमा गएर चाहिँ फर्केर आएर चाहिँ, "खसीको मासु यो मिठो छैन रहेछ हौ" भनेर भन्नु मिल्छ?
यो खसीको मासु एकदम बासी रहेछ भन्नु पनि मिल्दैन, जे भने पनि मिल्दैन, किनभने पुगेको छैन। हाम्रो मूल मुद्दा भनेको चाहिँ त्यहाँ हो, पसलमा हो। पसलमा पुगिसकेपछि यो मासु राम्रो, यो मासु नराम्रो, यो कस्तो हो, के छ भन्नु मिल्ने हो। राम्रो कुरो लिएर आएर चाहिँ मजाले हामी खान्छौँ। हाम्रो आराधनाको कुराहरू, प्रशंसाको कुराहरू पनि त्यो प्रेजेन्सबाट मात्रै सुरु हुने हो। यो सङ्गीत, गीत, ड्रम, सबै म्युजिकले, हाम्रो गीतहरूले, सबै वर्सिप टिमले चाहिँ हामी प्रत्येकलाई उहाँको प्रेजेन्समा पुर्याउने काम गर्छ, उहाँको उपस्थितिमा पुर्याउने काम गर्छ। तर पुग्नुमा कतिजनालाई 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ, 4 घन्टा लाग्छ। जब परमेश्वरको प्रेजेन्सलाई थाहा गरिन्छ, जब परमेश्वरको उपस्थितिमा पुगिन्छ, परमेश्वरको उपस्थितिभित्र आफूलाई जब ढालिन्छ, त्यहाँदेखि चाहिँ वर्सिप सुरु हुने हो। बाटोमै चाहिँ टोटोमा, टेम्पोमा चढेर बाटोमा चाहिँ त्यही खसीको मासु चाहिँ होइन, खसीको मासु दोकानमा छ। यो सङ्गीतमा बजाइराखेको छु, यो सङ्गीत नै वर्सिप चाहिँ होइन। सङ्गीतले हामीलाई त्यहाँ पुऱ्याउँछ। त्यहाँ पुगिसके, भेटिसकेपछि चाहिँ then after worship will start. हाम्रो आराधना त्यहाँबाट सुरु हुने हो। बेला बेला हामी पुग्नुभन्दा पहिला फर्किहाल्छौँ क्या। हामी शनिबारको वर्सिप सर्भिसमा जान्छौँ, कोही बेला के के हुन्छ हुन्छ है, घरमा जानुभन्दा अगाडि प्रेस लगाइदिए त भनेको टढाइदिन्छ, चिया देऊ त भनेको नुन पनि चिनी पनि हालिदिन्छ, कोही बेला कफी माग्दाखेरि चिया दिन्छ, चिया माग्दाखेरि ब्ल्याक टी दिन्छ, ब्ल्याक टी माग्दाखेरि दुधको चिया दिन्छ। झन् अब्जसहरूलाई त कम्ता गाह्रो हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ डिस्कस हुन्छ, दुनियाँभरको डिस्कस है। अनि चिनी मागे किन दुईवटा लगाएको होइन, प्रेस गरेमा किन डढाइदिएको? त्यही नभए पनि इनड्राइभ टोटो के के बाटोमा बिच्दाखेरि कम्ता रिस उठ्दैन, कम्ता रिसाउँदैन। त्यहाँ रिसरी आएको आराधना सेवामा आराधना गर्न। अब यो रिसरी विभिन्न प्रकारको डिस्कसरी यस्तो पनि आँखा फुकाला फुकाल गर्दै आएको मान्छेहरू यहाँले चाहिँ आराधना गर्नुपर्ने कुराहरूमा वर्सिप टिमले हामीलाई चाहिँ त्यसरी आउँदै गरेको कुराहरू, त्यो सबै कुराहरू, त्यो झाजाङ मेजाङ गाजाङ गुजुङ डिस्कस भएको सबै कुराहरू त्यस्तो प्रकारले आउँदा आउँदा नै आधा बाटोबाट नै बिचमा पुगेर चाहिँ बिचमा फर्केर गयो भनेदेखि चाहिँ जस्तो हामी आएको त्यस्तै फर्केर जान्छ। तर आइसकेपछि जब वर्सिप टिमले हामीलाई सबै कुरा सङ्गीतले गीतले जब प्रभुको प्रेजेन्समा लगिसकेपछि चाहिँ, त्यो प्रेजेन्समा गइसकेपछि चाहिँ हाम्रो परमेश्वरको बारेमा हामी बोल्न थाल्छौँ। आराधना भनेको के हो? उहाँको बारेमा बोल्नु। धेरैचोटि परमेश्वर हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँको बारेमा मात्रै हामी भन्दै गर्दाखेरि कतिचोटि परमेश्वरले हामीलाई भन्नुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, मलाई थाहा छ। तपाईँ सर्वशक्तिमान, ए लठुवा, मलाई त्यो पनि थाहा छ। तपाईँ सर्वव्यापी, त्यो झन् थाहा छ। तपाईँ चङ्गाइकर्ता, मैले त गर्दा त चङ्गाइ भइस्, सबै कुरो मलाई थाहा छ। अनि उहाँको प्रेजेन्समा आइसकेपछि चाहिँ नि आराधनाको त्यो मुहूर्तभित्रमा चाहिँ नि परमेश्वरले यसो पनि भन्नुहुन्छ, सबै कुरो मलाई थाहा छ, आज चाहिँ मेरो उपस्थितिमा तेरो बारेमा भन्नु, तेरो बारेमा भन्। म पवित्र छु, के त पवित्र छस्? म चङ्गाइकर्ता परमेश्वर आत्मामा भएर तँभित्रै छु, तँमा भएर मैले चङ्गाइ गर्ने अनुमति पाएको छु, तेरो हातलाई म प्रयोग गर्न चाहन्छु, के तैँले त्यो कुरोहरू मलाई अनुमति दिएको छस्? गरिबहरूलाई दिने परमेश्वर तँभित्र छु, त किन चिच्चा न चिच्चा हुन्छस्? सब थोक दिन्छु म भनेर मुखमा त गीत गाउँछस्, छामेर नै पैसा चिन्छस्, सबै 500 र 1000को नोटको उता पन्सारे किन 5 रुपियाँ लगाएको? तेरो बारेमा भन्। आराधनाले चाहिँ यो पोइन्टमा पुऱ्याउँछ है मेरो प्रियहरू। साँचो आराधकहरू परमेश्वरको स्वभावमा बढ्दै जान्छ। त्यो ठाउँमा पुगेर। किन हाम्रो आराधनाहरूमा मान्छेहरू झिझो मान्छ? मण्डली, वर्सिप टिम, हाम्रो आराधनाहरूले, हाम्रो इन्स्ट्रुमेन्टहरू, बाजे बोजूहरू किन झिझो मान्छ? के हामी त्यो ठाउँमा हामीले पुऱ्याइराखेका छौँ? एउटा आराधकले उहाँको प्रेजेन्समा बसेर ऊ कायल भएर उसको जिन्दगीको पदोन्नतिको खोजी उसको प्रेजेन्सभित्र गर्छ। एउटा आराधक उहाँको प्रेजेन्समा बसेर उहाँबाटको नम्रताबाट, उहाँको उपस्थितिको हम्बलनेसमा उसको आफ्नो प्रमोसन त्यहाँभित्र उसले खोज्दछ। एउटा आराधक चर्चमा आएर गिटार पक्रेर चाहिँ उसको भविष्य खाडी मुलुकमा उसले देख्दैन। सबैभन्दा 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 बनिने इन्स्टिट्युट, सबैभन्दा शक्तिशाली इन्स्टिट्युट चाहिँ परमेश्वरको उपस्थिति हो मेरा प्रियहरू। बेला बेला हाम्रो नानीहरूलाई नि यो होस्टेलदेखि त्यो होस्टेल, त्यो होस्टेलदेखि त्यो होस्टेल, त्यो होस्टेल, त्यो होस्टेल, यो स्कुलदेखि त्यो स्कुल, त्यो स्कुल। मेरो नानी एकदम बनिएन, सुध्रेन, त्यहाँ त्यहाँ त्यहाँ, यो ट्रेनिङ सेन्टरदेखि त्यो ट्रेनिङ सेन्टर, साह्रै पो भएन हौ, यो ट्रेनिङ सक्नु आँटेको हुन्छ, अर्को ट्रेनिङ कहाँ छ, त्यहाँनिर त्यहाँनिर पठायो, त्यहाँनिर यो स्कुलदेखि त्यो स्कुल, यो होस्टेलदेखि त्यो होस्टेल, हत्तु हैरान भइराखेको हुन्छ। तर सबैभन्दा सबैभन्दा सबै जस्तै पनि मान्छे बनिने सबैभन्दा इन्स्टिट्युट उहाँको प्रेजेन्स हो मेरा प्रियहरू। हामी वर्सिप लिडरहरू थाहा छ नि, वर्सिप बजाउने मान्छेहरू, किबोर्ड बजाउने, तपाईँको भविष्यको निर्माण उहाँको प्रेजेन्समा छ। उहाँको प्रेजेन्समा तपाईँको सबै कुरो छ, किनभने सबै भरपुरीको आनन्द चाहिँ उहाँको उपस्थितिमा छ। म आफै परमप्रभुमा मग्न हो र तेरा मनोरथ पूर्ण हुनेछ। What is the meaning of मनोरथ? Desire, चाहना, इच्छा, आकाङ्क्षा उहाँको उपस्थितिमा छ। हालेलुया। ब्रान्डेड जुत्ता लाउने इच्छा गर्नुहुन्छ? उहाँको प्रेजेन्समा बस्नुहोस्। हालेलुया। दामी गिटार बजाएर आराधना गर्ने इच्छा मन गर्नुहुन्छ? लोन नखोज्नुहोस्, प्रेजेन्समा बस्नुहोस्। एउटा घटना भनौँ, निकै एउटा गिटार, दामी गिटार चाहिँ मलाई यो बजाउनु मन परेको। मेरो चाहिँ इच्छा के हो भने, मेरो आफ्नो चाहना भनेको चाहिँ परमेश्वर मेरो सबैभन्दा पवित्र परमेश्वर, सबैभन्दा माथि, सबैभन्दा उच्च परमेश्वर, नम्बर 1 परमेश्वर। आमेन। हाम्रो परमेश्वर हुन्छ। अन्त नम्बर 1 परमेश्वरलाई चाहिँ उहिले पत्रुसको पालाको थोत्रे गिटार बजाएर चाहिँ आराधना गर्ने हो त। स्ट्रिङ पनि त्यो किन्दाखेरि किनेको, गिटार किन्दाखेरि लिएको स्ट्रिङ हो, थोत्रे डेथ भइसकेको, झ्याङझ्याङ बस्छ भने झकझक बजिरहेको हुन्छ, त्यसले आराधना गर्ने हो। आशिष चाहिँ ब्रान्डेड, तर उहाँलाई दिने कुरा चाहिँ हाम्रो सबैभन्दा थोत्रे। नो, मेरोमा चाहिँ त्यो चल्दैन। म त ड्रेस धरे पनि, लुगाफाटा धरे पनि सबैभन्दा दामी चाहिँ आराधना गर्दा लाउने हो मेरो इच्छा। मण्डलीलाई पनि त्यही भन्छु, तपाईँको सबैभन्दा दामी लुगा घरमा जे छ चर्चमा प्रभुलाई महिमा गर्नको लागि आउँदाखेरि लाउनुहोस् भन्छु। त्यो बजारमा कसलाई देखाउनु छ? मधेसीहरूले हेर्ने पनि होइन, बजारमा हुन्छ हाफपेन्ट लाएर डुल्दा पनि हुन्छ। अनि त्यो बिहा खानु जाँदाखेरि चाहिँ किन दामी लुगा लगाएर गएको, किनेर नयाँ नयाँ किनेर लगाएर गएको? किनभनेदेखि चाहिँ त्यो बेहुला र बेहुलीले हामीले आदर गरेर कार्ड पठाएर बोलाएको हुन्छ, उनीहरूको विवाहलाई आदर गरेको हाम्रो लुगा कपडाले होइन कि फिल्म सुटिङ हो त्यहाँ हुँदैन त्यस्तो त। त्यो कारणले त्यो बेहुला र बेहुलीको बिहामा जाँदाखेरि चाहिँ गमबुट लगाएर हाफ प्यान्ट लगाएर जानु त मिल्दैन होला नि त, किन उनीहरूलाई अनादर गरेको। त्यस्तै प्रकारको परमेश्वरको प्रेजेन्समा आउँदा उहाँको आराधना गर्दा दामी लुगा लाउनुपर्छ। दामी हुनैपर्छ भन्ने होइन, जे छ सबैभन्दा राम्रो लुगा लगाएर। मेरो यो पर्सपेक्टिभ हो, मेरो गिटारको स्ट्रिङहरू दामी हुनुपर्छ। अनि मैले त्यसै प्रभु तपाईँको लागि दामी गिटारले मलाई तपाईँको आराधना गर्ने इच्छा छ, मलाई टेलर गिटार चाहिँ साह्रै इच्छा छ। अनि इन्डियाको अनलाइन हेरेको त टेलर गिटार त 1.5 लाख पर्दो रहेछ। 1.5 लाख त निकै माथि रकम, जुन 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 सोरुममा नहुँदो पनि रहेछ फेरि। प्रभुसँगको मेरो इच्छा हो। अनि अलिक दिन पछाडि त एकजना पास्टर बाउले भन्नुभयो, मेरो साली काठमाडौँ, के भन्छ नेपाल आउँदै हुनुहुन्छ, म तपाईँ सेवाकै गर्ने मान्छे, एउटा गिफ्ट पठाइदिनु पर्यो भनेर भन्नुभयो। अब गिफ्ट पठाइदिँदाखेरि निराश हुने कुरो त आएन, कति खुसी लाग्यो। तर गिफ्ट चाहिँ के आउँछ मलाई थाहा छैन। भोलिपछि फोटो यसो गरेर खिचेर पठाइदियो, ठ्याक्क टेलर गिटार रहेछ। हालेलुया। कस्तो हाम्रो परमेश्वर ज्ञानी हुनुहुन्छ, उनको हृदयभित्रमा टेलर भनिदिएछ। अहिले मेरो घरमा टेलर गिटार छ। आज परमेश्वरलाई भन्दैछु, प्रभु तपाईँ महान परमेश्वर, तपाईँको महिमा गर्नको लागि मलाई मार्टिन पनि चाहिएको छ गिटार, मार्टिन गिटार, सबैभन्दा दामी गिटारले म मेरो परमेश्वरको महिमा गर्छु। हालेलुया, हालेलुया। प्रभुले प्रबन्ध गर्नुहुने परमेश्वर, त आफै परमप्रभु मग्न हो। हाम्रो डिजायरहरू, आकाङ्क्षा, चाहनाहरू परमप्रभुले पूर्ण गर्नुहुने कुरो चाहिँ उहाँको उपस्थिति हो, उहाँको प्रेजेन्स हो। उहाँको उपस्थितिमा हामी सबै कुरो गर्नु सक्ने कुराहरू हुन्छ। हालेलुया। फिलिपी 4:13 के भन्छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। कसले मलाई शक्ति दिएको छ? प्रभु येशू मसीहले। कसद्वारा? पवित्र आत्माद्वारा। हामीमा पवित्र आत्मा हुन्छ, येशूको आत्मा हुनुहुन्छ, उहाँले शक्ति दिनुभएको छ। उहाँ शक्तिद्वारा हामी सबै कुरो हामी गर्न सक्छौँ। हालेलुया। हाम्रो जीवनको उन्नति र प्रगति उहाँको प्रेजेन्स, उहाँको उपस्थिति। अनि उहाँको उपस्थितिमा नम्र हुने मान्छेहरू नै मेरो प्रियहरू, ती व्यक्तिहरूको उन्नति र प्रशस्तता उनको जीवनमा बगेर जान्छ। मेरो प्रियहरू, तपाईँ थाहा छ, अब्राहमले त घर बनाएको पनि मैले त बाइबलमा पढेको छैन, मैले नभेटाएको हो कि कसो हो, तपाईँहरू पढ्नुहोस् ल। अब्राहमले कहिले घर बनाएन, घर बनाएको मलाई थाहा छैन। अब्राहमले प्रभुको उपस्थिति खोजी हिँडे। कस्तो डेडिकेटेड होला यो अब्राहम। अब्राहम परमेश्वरले के भन्छ? तेरो कुटुम्बहरू, तेरो मान्छेहरू सबै छोडेर आइज भन्दाखेरि चुपचाप सबै कुरो छोडेर आए, सबै कुरो छोडेर आए। अब्राहमले बुद्धि पनि लगाएको, एउटा त म बुढेसकालमा बाहिर जाँदाखेरि यसो मलाई हेरचाह गर्ने त मेरो मान्छे त चाहियो। अनि त्यति बेला उसको भतिजलाई लगेर गएको। भतिजसँग पनि परमेश्वरले के भन्यो, उसको भेडा बाख्रा गर्ने गोठालाहरू मिलेन। के मिलेन यहाँ? हजुर, के मिलेन यहाँ? अलिकति तपाईँहरूको गफ सकिहालोस् न पहिला, त्यहाँदेखि मेरो गफ सुरु गर्छु। के प्रब्लम भयो भने भन्नुहोस् है ल। के भर्सहरू लेख्नु मिलेन? ए के भयो मलाई भन्नुहोस् है ल। ओके, अब्राहम गयो, जाँदै गर्दाखेरि अब्राहमले केवल प्रभुको उपस्थिति, जहाँ प्रभुको उपस्थिति उसले भेट्छ तिनीहरू उनीलाई तम्बु बनाउने, टेन्ट बनाउने, त्यो टेन्टमै सुत्दथे। प्रभुको उपस्थिति जहाँ छ तिनीहरू उनले टेन्ट बनाएर सुत्दथे अब्राहमले। अनि अब्राहम जस्तो त्यति बेला परमेश्वरले अरू कोही पनि पाएनन्। लुतसँग पनि भतिजसँग छुट्नु लाउँदाखेरि पनि लुतले राम्रो राम्रो एरियाहरू छुट्याएर लगेको कुरा तपाईँलाई थाहै छ। राम्रो बेसी एकदम सुन्दर जग्गाहरू, सुन्दर ठाउँहरू लुतले सबै लगिदिए। अनि उसले ढडेङ भूमिहरू देखे, तर ऊ परमेश्वरको प्रेजेन्सलाई कहिले छोडेन। अनि अब्राहमले जुन छोडेको कुराहरूमा केही नहुने जग्गातिर अब्राहम लागे, तर अब्राहम चाहिँ परमेश्वरको उपस्थितिसँग लागे। लुत यस्तो ठाउँमा पुग्यो, तपाईँलाई थाहा छ? सर्दै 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 लुत कस्तो ठाउँमा पुगेको छ तपाईँलाई थाहा छ? सदोम र गमोराभित्र उनी पुगे लुत। लुत किन सदोम र गमोरा जस्तो त्यस्तो व्यभिचारीहरूको अड्डाभित्र कसरी पुगे भन्दाखेरि चाहिँ लुत आफ्नो भरमा उनी हिँडे अनि अन्तमा उनी सदोम जस्तो ठाउँमा पुगे। तर अब्राहमले देख्दा चाहिँ केही पनि छैनन्, ढडेङ भूमिहरू, तर अब्राहम चाहिँ परमेश्वरको उपस्थितिमा रहेर ऊ अघि बढे। अनि अब्राहमको घरमा चाहिँ स्वर्गदूतहरू पनि त्यहाँनिर आए। अनि आएर स्वर्गदूतहरूले पनि पाहुनाको रूपमा आए। अब्राहमले उनीहरूलाई खानेकुराहरू दिएका छन्।
अनि त्यति बेला अब्राहमको अगाडि स्वर्गदूतहरूले त्यो सिक्रेट कुराहरू पनि राख्न सकेनन्, अब्राहमको अगाडि खोल्न बाध्य परे, किनभने अब्राहमको साथमा परमेश्वर हुनुहुन्थ्यो। अब्राहम खास गरी हामी चाहिँ मान्छे होइन, परदेशी होइन, हामी स्वर्गदूतहरू हौँ, तर हामी चाहिँ सदोम र गमोरालाई नष्ट गर्नको निम्ति आएका छौँ। आज एउटा मानिसमाथि स्वर्गदूतहरूले आफ्नो भित्री रहस्यमय कुराहरू खोलिराखेको छ, जो परमप्रभुले दिएको सदोम र गमोरालाई नष्ट गर्नको लागि भनेर अब्राहममाथि त्यो सबै सिक्रेट कुराहरू खोलिराखेका छन्। किन यति साह्रो अब्राहम प्रिय बने? किन यति साह्रो स्वर्गदूतहरूले पनि त्यो सिक्रेट कुराहरू त्यहाँनिर खोल्न बाध्य बने? किनभने अब्राहमसँग परमेश्वर हुनुहुन्थ्यो अनि अब्राहम परमेश्वरको उपस्थितिमा रहने व्यक्ति बने। अनि त्यति बेला अब्राहमले भन्छ, सदोम र गमोरा हो नष्ट त पार्ने खालको त्यो उनीहरूको व्यवहार त त्यस्तै छ, तर पनि त्यहाँनिर मान्छेहरू धर्मी मानिसहरू पनि छ होला, के उनीहरूको कारणले उनीहरू पनि मर्ने? लु त्यहाँ 50जना धर्मी मान्छे छ भने त्यसलाई सदोम र गमोरा तिनीहरूको कारणले हामी नष्ट गर्दैनौँ भन्दै जाँदाखेरि लास्टमा एकैजना पनि भेट्दैन। एकैजना पनि धर्मीजन सदोम र गमोराभित्रमा यदि छ भने उनको कारणले गर्दाखेरि पनि सदोम र गमोरा हामी नष्ट गर्दैनौँ। भन्नु खोजेको के हो? स्वर्गदूतहरूले यदि अब्राहम त जस्तो मान्छे छ नि एकजना सदोमभित्र छ भने त जस्तोको मान्छेको कारणले गर्दाखेरि हामी सदोम र गमोरा नष्ट गर्दैनौँ। तर अब्राहम परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्ति, परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिले नि व्याभिचारी कुराहरू मन पराउँदैन। परमेश्वरको उपस्थितिमा बस्ने मान्छेले नि व्यभिचारको झुन्डहरूलाई अघि नै चिनिहाल्छ, किनभने ऊ आत्माको अगुवाईमा हिँड्ने व्यक्ति हुन्छ। खराबी, दुष्टता, दुष्ट व्यवहार, खराबी, घिनलाग्दा कुराहरूमा उनले कदमै टेक्दैन, किनभने परमेश्वरले त्यस्ता कुराहरू मन पराउँदैन। परमेश्वरले चाहिँ जहिले पनि परमेश्वरको पवित्रतामा हिँडेको परमेश्वरले मन पराउनुहुन्छ। अनि अब्राहमले त्यही कुरालाई पछ्याइराखेका थिए। लुतलाई थाहा थियो, मेरो प्रिय थाहा छ मान्छे, लुतलाई थाहा थियो, लुतलाई थाहा थियो सदोम र गमोरा चाहिँ यस्तो व्यभिचारले भरेका छन्, परमेश्वरको भय नमान्ने यस्तो जातिहरू त्यहाँ छ भनेर लुतलाई थाहा थियो। लुतले आफूलाई आफूलाई नियन्त्रण गर्न सकेन, कतिचोटि निस्कने कोसिस पनि गरे होला, किनभने अब्राहमसँग लुतले समय बिताएको थियो एक दिन। परमेश्वरको भय मान्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो जीवन उन्नतिमा जान्छ भन्ने कुरा लुतलाई थाहा थियो। तर लुत आफ्नै बलले सदोम र गमोरा छोड्न सकेन। ऊ निस्किनु पर्थ्यो, भाग्नु पर्थ्यो, त्यो ठाउँबाट निस्केर अघि नै निस्केर चाहिँ त्यो समूहलाई छोडेर आइसकेको हुनुपर्थ्यो। तर ऊ किन आउन सकेन? किनभने ऊ परमेश्वरको अगुवाईमा, प्रभुको प्रेजेन्समा, प्रभुको भरपुरीमा, परमेश्वरको साथमा यो व्यक्ति थिएनन्। उनीभित्र त्यो सामर्थ्य नै थिएन, ऊ त्यहाँबाट निस्किने कहिले पनि उसले सकेन। हाम्रो जीवनमा यस्तो प्रकारको थुप्रो कुराहरू हुन्छन्, हाम्रो समूहहरू हुन्छन्, फ्रेन्ड सर्कलहरू हुन्छन्। एकजना व्यक्तिले यसरी भनेको छ, "Show me your friend, I will tell your future" भनेको छ। तेरो साथीलाई मलाई देखाइदेऊ, तेरो साथीलाई हेरेर म तिम्रो फ्युचर म बताइदिन्छु। हामी कस्तो सङ्गतमा छौँ भन्ने कुरा पनि, हाम्रो पार्टनरहरू कस्तो छ भने। आज मैले छोरीलाई पनि पछाडि मेरो आसन, मेरो छोरी मैले यहाँ बोलाएको कारण छैन नि, काठमाडौँ प्रेयर टिमको प्रभुको दासहरूसँग इन्ट्रोड्युस गराउनुको लागि मैले बोलाएको। हामीले असल मित्र, अभिषिक्त जन, परमेश्वरको भय मान्ने, परमेश्वरको आत्माको नियन्त्रणमा, प्रभुको आत्माको उपस्थितिमा हिँड्ने व्यक्तिहरू तपाईँ हामीले चिनेको हुनुपर्छ। त्यसले पनि हामीलाई हाम्रो फ्युचर बताइदिन्छ। अनि अब्राहमले त्यो सबै कुरो थाहा गर्दाखेरि पनि लास्टमा अन्तमा सदोम र गमोरा नष्ट गर्नु नै पर्यो। तर अब्राहमलाई थाहा थियो त्यहाँभित्र मेरो भतिज पनि छ भनेर। एउटा एकैजना पनि त्यसले धर्मी जन पाएनन्। अब्राहम प्रभुको साथ साथमा हिँड्थे। उसको जीवनको कुराहरू हेऱ्यो भने प्रत्येक क्षण, प्रत्येक घडीहरू नै अब्राहमको जीवनबाट परमेश्वरलाई प्रसन्न पार्ने काम बाहेक अब्राहमले केही पनि गरेन।
उसको जिन्दगीका कुराहरू एउटै कुराहरू उसले माग गरेका कुरा थिए। अनि त्यो पनि परमेश्वरको प्रतिज्ञाद्वारा। बाइबलमा एकैजनाको व्यक्तिको कारणले गर्दाखेरि परमेश्वरलाई पनि इमोसन भावुक बनाइदिएका व्यक्ति यही अब्राहम मात्र हो। सृष्टिकर्ता परमेश्वरलाई भावुक बनाइदिने, सृष्टिकर्ता परमेश्वरलाई आफ्नो नाउँमा आफै आफ्नै नाउँमा शपथ खाने बनाइदिने, यस्तो प्रकारको भावुक बनाइदिने, शपथ खाने बनाइदिने यही अब्राहम मात्र हो। जब उत्पत्ति 22 अध्यायतिर आइसकेपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँलाई म छोरा दिन्छु भनेर। 90 वर्षको उमेरमा श्रीमती आफू वृद्ध भइसकेको बेलामा चाहिँ एउटा छोरो दिएका छन्। अनि छोरो बुढेसकालमा पाएको छोरो कस्तो हुन्छ? सबैभन्दा प्यारो हुन्छ। अनि त्यही छोरो पनि अब्राहमले बलिदानको रूपमा मागेको छ। अनि अब्राहमले त्यति बेला त्यो बुढेसकालको छोरोधरि पनि परमेश्वरले माग गर्दाखेरि अब्राहमले दिएका छन्, दिने रेडी भएका छन्। मोरियाको डाँडामा आफूले माया गरिराखेको सबैभन्दा प्राणप्रिय बुढेसकालको तातो चिसो हेर्ने, बुढेसकालको लट्ठी, मेरो जिन्दगीको सहारा सम्झिराखेको कुरो पनि परमेश्वरको एकै बातमा अब्राहमले त्यो पनि अर्पण गर्नको निम्ति तयारी गर्छ। मोरियाको डाँडामा अल्टर बनाउँछ, वेदी बनाउँछ, त्योमाथि छुरी हान्नको निम्ति तयारी गर्ने। यो प्रकारको बलिदान, यो यस्तो प्रकारको बलिदान, यो बलिदानलाई देखेर सृष्टिकर्ता परमेश्वर भावुक भएका छन्। ए अब्राहम, तैँले यो छोरामाथि हात नउठा, किनभने तैँले तेरोमा भएको सबै थोकभन्दा बढी मलाई माया गर्दो रहेछस्। हेर अब तँलाई म कति धेरै आशिष दिन्छु। यो अब्राहमले मागेको आशिष होइन है, परमेश्वर आफैले भन्नुभएको, हेर अब तँलाई म यस्तो आशिषको पिता बनाउँछु, यस्तो जेनेरेसनको पुस्ताहरूको म आशिषको पिता म बनाउने छु। माथि भएको नक्षत्रलाई अनगन्ती जसरी नक्षत्र छ त्योभन्दा बढी तँलाई म आशिष पनि दिनेछु। बालुवा जसरी अनगन्ती छ, हामी गन्ती गर्न सकिँदैन, त्योभन्दा धेरै सन्तानको म पिता बनाउनेछु। हेर मेरै नाउँमा म शपथ खाँदैछु, तेरो लागि म आशिष दिनेछु। अनि 12 अध्यायतिर तपाईँले हेर्नुहुन्छ भने तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। हेर अब्राहम त यस्तो भएपछि, यो अब्राहमको डिमान्ड थिएन तर अब्राहमको समर्पण थियो। अब्राहमको डिमान्ड थिएन तर अब्राहमको परमेश्वरको उपस्थितिमा बस्ने उसको रुचि थियो। त्यो रुचिको कारणले गर्दाखेरि परमप्रभु परमेश्वर आफ्नै नाममा शपथ खाएर अब्राहमको जीवनमा यो आशिषहरू बोलिराख्नु भएको छ। उहाँको उपस्थिति रोज्नेहरूलाई नि परमेश्वरले यस्तै प्रेम गर्नुहुन्छ। उनीहरूको पदोन्नति, उनीहरूको प्रोग्रेस, सबै चारैतर्फ हाम्रो चौतर्फी आशिषहरू परमप्रभुले यहीँबाट ल्याउनुहुन्छ। हालेलुया। हामी अतालिनु हुँदैन मेरो प्रिय, उहाँको प्रेजेन्स खोज्नेहरू अतालिनु हुँदैन। अर्कोले घर बनाइसक्यो, अर्कोले गाडी किनिसक्यो, प्रभु धन्यवाद, आशिष बोल्छु अझै उसको जीवनमा भन्दै उहाँको प्रेजेन्समा अझै बस्नु छोड्नु हुँदैन। अरूको यस्तो यस्तो उन्नति भइसक्यो भन्दाखेरि परमेश्वर धन्यवाद, तपाईँले उनको ऋतु दिनुभयो, अब तपाईँ मेरो ऋतु फर्काउनुको निम्ति रेडी हुनुहुन्छ। यो विश्वासमा हामी उहाँको प्रेजेन्सलाई पर्खिराख्नु पर्ने हुन्छ। उहाँ चङ्गाई भइसक्यो, म चङ्गाई भएको छुइनँ, परमेश्वर धन्यवाद, त्यो व्यक्तिलाई चङ्गाई गर्नुभयो, अब परमेश्वर मेरो ऋतु फर्काउँदै हुनुहुन्छ, म तपाईँको प्रेजेन्समा बस्दैछु।
जस्तै परिस्थिति आए तापनि, जस्तै परिस्थिति आए तापनि, तपाईँ यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। तपाईँ त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। जस्तै हुरी बतास आए तापनि, जस्तै हुरी बतास आए तापनि, तपाईँ जे गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ।
हालेलुया। हाम्रो जीवनमा सबै कुरो मिलाएर भलाइ उत्पन्न गर्नुहुन्छ। आउनुहोस्, हाम्रो स्थानमा खडा भएर हामी एकचोटि प्रभुलाई भनौँ। हाम्रो लन्च ब्रेकको टाइम भइसकेको छ। हामी एकचोटि प्रभुलाई प्रभुको उपस्थितिमा पनि उठेर हामी भनौँ।
तपाईँ